ओली, प्रचण्ड तिनटै चाहिँ नि गुखाने कुकुरहरू हुन्। यिनीहरूलाई चाहिँ नि कुकुरको अगाडि हड्डी हाल्नु मात्रै हो यिनीहरूलाई, हामीलाई लुच्ने मात्रै हो यिनीहरूले, अरू के पनि होइन। हामीले पाउने के पनि होइन। हामीले महँगी, भ्रष्टाचारी, के अरे गरिबी, अशिक्षा यिनै हुन् हामीले पाउने, अरू केही पाउँदैनौँ हामीले यहाँ।
यो ठिक होइन भन्छु म, किनकि अब सधैँ लुछाचुँडी गर्ने हो नि देशमा केही हुनेवाला छैन क्या। जुन पार्टीले जुन गठबन्धन गर्छन् अनि फेरि बिगार गर्छन्, नराम्रो काम गर्ने, त्यो कुनै एउटा पार्टीले गरेको कामलाई फेरि अर्कोले जितिसकेपछि त्यो कामलाई फेरि बन्द गरिदिने। गाउँमा विकास जस्तो एउटा खानेपानीकै कुरा गरौँ, एउटा पार्टीले गर्न लागेको हुन्छ, त्यो फेरि अर्को पार्टी अर्को 5 वर्षपछि फेरि उसले बाटो फेर्छ क्या।
गरिब गुरुवालाई फकाए पहिले, पछाडि काम चाहिँ केही पनि गरिदिँदैन हाम्रो, आफू मात्रै हेर्छन् क्या। अब त्यस्तै, अब जानेको त्यस्तै होइन, अब त्यसै पनि गरेका छन्। अब कसले पो हामी गरिब गुरुवालाई कसले पो हेरेका छन् र? पहिले अब नेता माथि जानका लागि चाहिँ फकाइ फुलाइ गरे, पछाडि चाहिँ भने अब माथि गइसकेपछि गरिब गुरुवालाई हेर्दैन, आफूलाई मात्रै हेरे।
राजनीति भनेको फोहोरी खेल भन्छन् भने चाहिँ, तर यो चाहिँ अब हाम्रो सरकार देशमा चाहिँ के भयो भने जनता र देशको लागि केही नगर्ने, आफ्नो लागि र आफ्नो परिवारको लागि मात्रै गर्ने भयो क्या नेताहरूले। अब जस्तै बालेनले अहिले जो गरेका छन् नि, यस्तो नेता चाहियो क्या, जो बालेनले हामीलाई यो काठमाडौँमा अहिले जो गरेर देखाए होइन, उसले एकतर्फी आफ्नो कानुनी अनुसार आफ्नो हैसियत अनुसारको काम त उसले गरेर देखाए नि त। त्यसै गरी सबै नेताहरूले गर्ने हो भने आज देश यो राम्रो गतिमा जानलाई धेरै टाइम लाग्दैन थियो क्या।
यसको अन्त्य चाहिँ यो गणतन्त्र छ नि, यो संविधान होइन, यसको अन्त्य नभएसम्म यस्तै हो, कस्तो लाग्यो होइन। यसको मूल जड नै त्यही नै हो, यो संविधान नै हो कारक तत्त्व। यसको अन्त्य हुनुपर्छ अनि देश बल्ल एउटा सिस्टममा जान्छ होइन। यहाँ चाहिँ नि राष्ट्रको मेरुदण्डको खाँचो छ होइन, त्यो मेरुदण्ड भाँचिएको अवस्था छ। त्यो मेरुदण्ड हामीले स्थापित गर्न सक्यौँ भने यो संविधानको पनि अन्त्य हुन्छ अनि देशले सही ढङ्ग एउटा मार्ग लिन्छ।
अब हामी जनताले के भन्ने हो र? अब यी राजनीतिक दलहरू नै अब सबै नेताहरू नै यस्ता छन्। अब हेर्नु न, अस्ति संसदमा देखिहाल्नुभयो होइन, लुछाचुँडी छ, के को लागि? सत्ताको लागि हो होइन। अब के त्यो रवि लामिछानेलाई बोल्न नदिने नै हुन्छ कहीँ? बोल्न दिनु पऱ्यो नि, अपराध गरे अब समिति बनाउने कुरामा उसले पनि सहमति जनाउनु पऱ्यो होइन। त्यो हुनाले यो राजनीति, यो नेताहरूको कुरा गरेर अब दुःख लाग्छ क्या।